राज्य व्यवस्था समितिको छलफलमा कहिलेकाहीँ रोचक दृश्य देख्न पाइन्छ। सांसदहरूका गजबका विचार र तर्कहरू पनि सुन्न र हेर्न पाइन्छ। सोमबार भएको छलफलमा नेपाल कम्युनिस्ट पार्टीका सांसद झपट रावलको तर्क र समितिको बहस हेर्न लायकको थियो। यो छलफलमा सांसद रावल एकातिर सम्पूर्ण समिति अर्कोतिर भए जस्तो लाग्थ्यो। सांसद झपट रावलले समितिको छलफलमा विधेयकको दफा 8मा रहेको नागरिकता प्राप्तिको लागि निवेदन दिनुपर्ने भन्ने खण्डमा उपसमितिले दिएको रायमा प्रयोग गरिएको शब्द बदनियतको व्याख्या के हो भन्ने तर्क गरे।
भोलि गएर त्यसले समाजमाथि नै अन्याय गर्ने स्थिति भयो भनेदेखि हामी कहाँ पुग्छौँ? र अनि त्यसो भएको हुनाले यो बदनियतपूर्ण भन्ने शब्दको कि यहाँ यसको के हो, यसको मेजरमेन्ट के हो, यसको बारेमा व्याख्या हुनु पर्यो होइन। कस्तोलाई बदनियत मान्ने, कस्तोलाई बदनियत नमान्ने, अनि यो यतिले त खुल्दैन।
बाबुको पहिचान नखुलेको भनी आफ्नो सन्तानको स्वघोषणा गरी नागरिकता बनाउने प्रयोजनलाई पुरुषमाथि महिलाले कुनै पनि बेला बदनियत राख्ने र सन्तानबाट वञ्चित गराउन सक्ने भन्दै सांसद रावलले आमाको स्वघोषणाको सत्यता कसरी जाँच गर्ने भन्ने प्रश्न राखे।
आमाले स्वघोषणा गरेका कारणले गर्दा अनि त्यसपछि भोलि बाबु अनि त्यसपछि प्रताडित हुनुपर्ने, बाबु कारवाही हुनुपर्ने, यस्तो पनि कानुन बन्छ भने हामीले कुन अनि काल्पनिक कुरा गरेर अनि त्यसपछि हामीले कानुन बनाउने हो कि हाम्रो समाजको अनि यथार्थतालाई हेरेर गर्ने हो? मान्नु एकछिनलाई मान्नुहोस्, मेरो श्रीमतीले मेरो छोराको अनि त्यसपछि भोलि अनि मसँग प्रतिशोध लिन्छ आएर, अनि त्यति बेला अनि मैले त्यसको शिकार बन्ने हो। त्यसैले हामीले कानुन बनाउँदैछौँ कि प्रतिशोधको अनि साध्दैछौँ?
समिति सदस्य तथा सांसद झपट रावलको हरेक शब्द र प्रावधानमाथि आफ्नो अडान र तर्क प्रस्तुत हुन थालेपछि समिति सभापति शशि श्रेष्ठले आफैले विधेयकका व्यवस्थाहरूको व्याख्या गर्नु परेको थियो। सँगसँगै अन्य सांसदहरूले पनि सांसद रावलको तर्कलाई प्रतिरोध गर्दै गलत भएको भन्नु परेको थियो।
सत्य र फटाएको कुरै होइन यो।
तपाईँहरूको तर्क मिलेन क्या?
मान्यज्यूको तर्क धेरै सुनियो।
अनि यसमा बोल्नु दिनु न सभापतिज्यू।
यसैमा त बोलिराख्नु भएको छ, अहिलेसम्म त बोलि नै राख्नु भएको छ।
ल एकछिनलाई मलाई त मैले भने नि भोलि त एकछिन सुन्नु, तपाईँ सुन्नु न।
समितिमा भइरहेको बहस यतिमा सीमित रहेन। हरेक बुँदामा सबै सांसद खुलेर नै तर्क वितर्क गर्न थाले। समितिमा हुने यस प्रकारको बहस हुनु त राम्रो नै मानिन्छ, तर यसले विधेयकको छलफलको सीमा भने बढाएको छ। फलस्वरूप समयमा विधेयक पास नभएर अन्य कानुन निर्माण नै रोकिने अवस्था आएको छ। नागरिकता सम्बन्धी विधेयक सङ्घीय संसदमा 2075 साल साउन 28 गते टेबल भएर साउन 29 गते समितिमा आएर निरन्तर छलफल भइरहेको छ। समितिमा भएको छलफलमा सहमति जुट्न नसकेको बुँदाहरूसहित छलफल गरी सहमति जुटाउन सांसद विजय सुब्बाको संयोजकत्वमा 2075 चैत्र 7 गते उपसमिति गठन गरेको थियो। उपसमितिले 2076 भदौ 10 गते बुझाएको प्रतिवेदनमा पनि धेरै विषयमा सहमति जुटेको छैन।